म त नि अस्तिको दिन आइपुगेको दाइ होइन, लास्टै होपलेस भइदिएको क्या। आमा यस्तोमा कसरी गाडी कुदाउने होइन, कसरी अब के कसरी के गर्ने क्या, अब आँटै आएन। अनि के गर्नु गर्नु भयो नि बुझेर बिहानदेखि निक्लिदिएँ। जे जस्तो भयो भने अब कतिपय मान्छेहरूलाई त यहाँ त लोकेसन थाहा हुन्छ नि त, अनि सोध्दै भए पनि गर्छु लु भनेर आँट गरेर गरेको। जस एक दुई दिन चाहिँ गाह्रै हुँदो रहेछ। त्यहाँदेखि चाहिँ बानी बसेको म आजसँग लगभग 2 दिन भयो। हिजो त धेरै गरिनँ, दिउँसो मात्र गरेँ। अनि आज त निकै सजिलो सजिलो हुन्छ। बिहान चाहिँ अति गाह्रो भयो क्या, अताली गएँ क्या म, त्यही भएर सुरुमा चाहिँ नअताल्नु होला। त्यही हो, कत्रो क्यान्सल भयो क्या लोकेसनले गर्दाखेरि। आम्मामा, त्यही भएर सुरुमा भनेको चाहिँ मेन लोकेसन चाहिँ अलिक गाह्रो हुन्छ होइन। लोकेसन ठ्याक्कै त्यो ठाउँ पुग्नु सोद्धाखेरि मान्छेले यताउता भन्छ, बाटो 5-6 वटा आउँछ, खुल्नु खुल्नु भने घरै हुँदैन सोध्नुको लागि, त्यो चाहिँ अलिक गाह्रो हुन्छ। न त लोकेसन थाहा भइसकेपछि त दामी हुन्छ। ठाउँमा नि वासरुम छैन, मलाई पुरा पिसाबले चेपिरहेको छ क्या, कहाँ चेरो सुट्टा खाएर पिसाब फेर्नु पऱ्यो भन्ने ठाउँ भनेको। फेरि यहाँनिर केही नखाइ फेरि पिसाब फेर्नु पनि दिँदैन क्या, यस्तो छ क्या यहाँनिर फेरि केटा। सुन्निमा के हो तामाङ, कति क्युट तिमी हाँ? हेलो भन यहाँनिर, के भयो दाँत चाहिँ? मैले नि काम गरेर कमाएको पैसा चौचौ दिन्न, तिनवटा तिनवटा चौचौ दिन्न। अँ को खानु मागो? ल ल ल, त्यहाँ दुईजना दाजुभाइ हो, दुईजना दाजु। ल त 10 लाख होइन, त्यो म 10 लाख ल, पैसा सक्यो मेरो पनि।
धेरै सक्यो हो। ल दसको दिने।
ल बाई बाई गर, लु हेर्छ गर जस्तो नि।
ल हान्छ ल।
ल ल मजाले खाएर आऊ ल। ल म पनि गएको। सो हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू ब्लग। आज चाहिँ म इनड्राइभ गर्नु ठ्याक्कै कति बजी निक्लेको छु भन्दाखेरि 7:07 निक्लेको छु। आजको चाहिँ म लगभग 9 बजी 10 बजीसम्म गर्ने भनेर निक्लेको छु। आज इन्कम कति हुन्छ तपाईँहरूलाई म देखाइहाल्ने छु। र मेरो राइड पनि लागेको छैन एउटा पनि। अब हेरौँ, म चोकमा कलङ्की चोकमा निक्लेर बस्छु, कति हुनेछ त तपाईँहरूले देखिहाल्नुहुन्छ। अब हिजोमा कुरे हिजो मैले एकछिन 2-3 घन्टा गरेँ, लगभग 2-3 घन्टा त के भन्नु, लगभग 2-5-6 घन्टा नै भनौँ न। त्यो लोकेसन थाहा नभएर गरेको थिएँ, 800 900 कमाएको थिएँ, 500 रुपियाँ ट्राफिकले काटिहाल्थ्यो फाइन यार। तनाव छ यार, तनाव तनाव। बिहान बिहानै निक्लिनुपर्छ यसरी यार। पैसा भने त्यति सजिलो कहाँ हुन्छ केटा हो, कहाँ हुन्छ। अब म चाहिँ कहाँ बस्छु भने ठ्याक्कै यहाँ बस्छु। यहाँ पनि भिड रहेछ यहाँनिर। यहाँ बसेर राइट पर्खिनुपर्छ। यहाँदेखि हामी त लेफ्ट पो जाने हो त नि, तर यहीँ एकछिन बस्छु। अब म यहाँदेखि चाहिँ कहीँ हिँड्दिनँ, राइट लागेछ भने चाहिँ हानिहाल्नुपर्ने हुन्छ। तर मान्छे एकजना छैन यहाँ माछाले। हो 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 हो, एउटा हुँदैन त हुन। फर्स्टमै मात्र उयो क्या यहाँ निक्लिने केटाहरू। एउटा राइट पनि लागेको छैन अहिलेसम्म। आयो एउटा मेरो 150को एक्सेप्ट गऱ्यो भने ठिक छ, एक्सेप्ट भयो। यो मान्छे चाहिँ फेरि यत्रो टाढो रहेछ नि त फेरि, आम्मा। म अहिले कहाँ छु? म यहाँ छु भने एउटै लोकेसनमा लोकेसन थाहै छैन क्या मलाई। लोकेसनमा डुले डुले अब यो बाटो बन्द रहेछ फेरि। अब यताबाट त जानु कहाँ हो कहाँ हो नि अब ठ्याक्कै यहाँबाट पुग्छ कि पुग्दैन?
Left onto Buffalo Abrigaya.
यस्तो हो यस्तो गाह्रो हुन्छ। सरी सरी सरी, रङ नम्बर गएछु म फेरि। यस्तो गिटी छ कि
In 100 meters, turn left.
मा झ्याक्ने मलाई क्यान्सलै गरिसक्यो होला यार। हात्तेरिकी हे साइँले मसलो बाटो रहेछ। यस्तो गरेपछि तेल सकिहाल्छ नि आधा घन्टा जस्तो केरा जस्तो। चट को चाहिँ हो सब बिच्किरहेको होला मान्छेले। बाटो थाहा नआउनु नि गाह्रो छ। ए यो क्यान्सल भइसक्यो के छ यार, यत्रो मेहनत गरियो। स्टार घटिगयो नि मेरो। 10 रुपियाँ पनि काटिदिएर भने माथिको छोरी। एक्ज्याक्ट लोकेसनै थाहा हुँदैन क्या, त्यही भएर गाह्रो हुन्छ क्या सुरुचोटि गर्ने। दुःख पाइयो क्या, यसरी हुन्छ क्या लोकेसन कहाँ कहाँको म्यापले देखाइन्छ मुखले, अनि आइपुग्दाखेरि अघि गइसकेको हुन्छ, त्यस्तो हुन्छ। 10 रुपियाँ काटिहाल्छ। सो केटा मेरो चाहिँ अहिलेसम्म दुई राइड तिन राइड, ए दुई राइड हाने, एक राइड चाहिँ अफलाइन थियो, त्यो बुढी आमा लामा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई अफलाइन गरेको थिएँ। त्यसमा चाहिँ मलाई 70 रुपियाँ दिनुभयो, एकछिन मात्र घुमाएको। अनि अर्को भनेको मेरो एकचोटि 200को, एकचोटि 150को लागेको छ, त्यो अनलाइन भएको छ त्यो मेरो सबै। अनि अहिले चाहिँ थाहा छैन क्या, मेरो बिहान कत्रो क्यान्सल भयो क्या लोकेसनले गर्दाखेरि। आम्मामा, त्यही भएर सुरुमा भनेको चाहिँ मेन लोकेसन चाहिँ अलिक गाह्रो हुन्छ होइन, लोकेसन ठ्याक्कै त्यो ठाउँ पुग्नु सोद्धाखेरि पनि मान्छेले यताउता भन्छ, बाटो 5-6 वटा आउँछ, खुल्नु खुल्नु हो भने घर यसो गयो भने 500 मिटर पर छ, 200 रुपियाँ अरे क्या। यसो गएर क्या सस्तोमा चाहिँ यस्तो हुन्छ क्या। अब मैले नेवारमा गर्नु पऱ्यो। यो मान्छे कहाँ छ अब?
Head south on Chikwu Falcha Sadak toward Chikwo Falcha Gada.
म सिधै गएर लेफ्ट राइट, ल मेरो राइट लाग्यो केटा हो। अहिले 200को 220 कि कतिको लाग्यो। अब म चाहिँ हिँडेको। यही गाह्रो हुन्छ क्या सुरुमा चाहिँ। म त रङ रहेछु, सिधै म त ब्याक टु ब्याक यता जानुपर्ने हुन्छ। अनि त्यही हो, सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ होइन त्यही लोकेसनको लागि, नत्र त सजिलो हो पठाउ गर्नु एकदम सजिलो। अब मेरो राइट लागिसकेको छ, अब म चाहिँ लाग्दैछु।
Keep the next left.
अनि यहाँ म्यापले पनि भन्दैछ यहाँदेखि लेफ्ट, यहाँदेखि लेफ्ट लाग्नु पऱ्यो म चट्ट। अब मान्छे कहाँ छ? ठ्याक्कै मान्छे भएको ठाउँमा पुग्न पुग्न लागेँ। अब 700 मिटर छ क्या, अझै 2 मिनट लाग्छ यार। सो त्यही हो, म मान्छे पुग्नु आँटेको ठाउँमा गएर म भिडियो गर्छु अहिले। त्यही हो सामान, यो सामान मैले डेलिभरी उताबाट लगिदिएको, यो के हो नि। अब मान्छे चाहिँ निक्लिँदैछ अरे, होइन न, यस्तो गाह्रो हुन्छ यस्तो काम गर्नु यार। आम्मामा, त्यति सजिलो पैसा कहाँबाट हुन्छ केटा हो। पैसा सिधै माथि आउनु भन्नुभयो, सिधै माथि आइयो। खै दायाँ बायाँ नगरी सिधै माथि। खै उयोहरू कता छ? माथिको हो क्या, कहाँ छ? ए ऊ माथि हुनुहुँदो रहेछ। ओहो ल छ।
220। भयो, सामान पनि पुरा भयो। ब्राइटनेस घटाउँ। अब यसमा जाउँ, यसमा जाउँ, यसमा जाउँ। सो त्यही हो, अब मैले यहाँ पुऱ्याइसकेँ सामान। अनि अब म फेरि जानुपर्ने हुन्छ तल। त्यति नै हो, इजी छ। के होइन, लोकेसन थाहा पाइयो भने चाहिँ कति सजिलो छ क्या, सजिलो चाहिँ त्यहाँबाट लोकेसन ठ्याक ठ्याक थाहा चाहिँ हुनु पऱ्यो है। अब यहाँ ठाउँमा नै वासरुम छैन, मलाई पुरा पिसाबले चेपिरहेको छ क्या। कहाँ तेरो सुट्टा खाएर पिसाब फेर्नु पऱ्यो भन्ने निम्पोङ भनेको, फेरि यहाँनिर केही नखाइ फेरि पिसाब फेर्नु पनि दिँदैन क्या, यस्तो छ क्या यहाँनिर फेरि केटा। गाह्रो हुँदो रहेछ यहाँनिर गर्नु चाहिँ, लोकेसनहरू थाहै पाइँदैन कि।
बिस्तारै हुन्छ। कति भयो आएको?
म आएको 3 दिन भयो, आज हिजो र आज मात्रै गर्दैछु।
2 दिन भयो यो गरिरहेको। ल खुसी लाग्यो।
हिजो ट्राफिकलाई 500 रुपियाँ चिट काटिहाल्यो।
ल त्यो पनि काम गरिहालेछ होइन।
गरिहाल्थ्यो।
यो सिस्टममा ठिकै पनि हो, एउटा हिसाबले सिस्टममा हेर्ने ठिकै पनि हो, एउटा हिसाबमा कस्तो हो भने बुझिदिँदैन, त्यो चाहिँ नराम्रो हो क्या।
काटिहाल्दैन हिजो।
2 दिन भएको रहेछ तपाईँले 3 हप्तामा सब आउनु त्यसो मैले थाहा पाइसकेँ, सब बुझिहाल्नुहुन्छ क्या।
ए
यहाँ पहिला पहिला गाह्रो हो, इस्ट वेस्ट थाहा पाउनै गाह्रो हुन्छ, अनि पछि पछि चाहिँ तपाईँलाई दामी एकदम सकिहाल्छ।
हजुर, त्यही त। अनि एकचोटि छोडिदिनु न हौ भनेको त पुलिसहरूलाई छोड्दैन नि मुलाहरूले। भर्खर नयाँ नयाँ आऊ भनेर पनि छोडेन बज्जीहरूले।
कोही कोही राम्रै हुन्छ, कोही कोही चाहिँ यस्तो हो क्या, दिउँसभरि घाममा तात्तिको हुन्छ, सिधै जान्छ तात्तिको हुन्छ, उनीहरूलाई पनि तनावै हो एउटा हिसाबले होइन।
हो नि त।
कसको फ्रस्ट्रेसन हुन्छ, कसलाई दिइरहेको हुन्छ, त्यही त हो नि। एउटा मात्र चिज गर्नुहुन्न अरे, रोनुहुन्न भन्छन् महादेव सर।
म त नि अस्तिको दिन आइपुगेको दाइ होइन, लास्टै होपलेस भइदिएको क्या। आमा यस्तोमा कसरी गाडी कुदाउने होइन, कसरी अब के
तिमीलाई
कसरी के गर्ने क्या, अब आँटै आएन। अनि के गर्नु गर्नु भयो नि बुझेर बिहानदेखि निक्लिदिएँ। जे जस्तो भयो भने अब कतिपय मान्छेहरू त यहाँ त लोकेसन थाहा हुन्छ नि त, अनि सोध्दै भए पनि गर्छु लु भनेर आँट गरेर गरेको।
गर्नुपर्छ क्या। तर यसमा कमाइ छ फेरि, कमाउनु सक्दैन, कमाइ छ, तर यो बाइकमा भएन कि फेरि, यो बाइकमा तेल त लुई लुई खान्छ होला नि, कमाउनु भन्दा धेरै सक्छ नि अहिले।
कमाइ त म तपाईँको घर चाहिँ दाइ
त्यो दाङ हो, हामी त केही नभए पनि पूर्व पश्चिम होइन, म उता पश्चिमको परेँ, तपाईँ फेरि यता पूर्वको पऱ्यो।
दाहाङ? ए हजुर, म पूर्व। कतिको उमेरमा तपाईँ त यता काठमाडौँ झर्नुभयो दाइ? हजुर,
म हिजो त आएको होइन भन्नाले म आउने चाहिँ म कहिले चाहिँ एक डेढ वर्ष बसिरहेको हुन्छु, काम पऱ्यो भने, नत्र मलाई चाहिँ आफ्नो होम टाउन, आफ्नो घर, आफ्नो रुम बाहेक अरू बाहिर बस्न मन लाग्दैन फेरि।
हिजो मात्र आउनुभएको? ए अँ अँ ए
त्यस्तो मान्छे हो, मलाई चाहिँ बाहिर अलि सक्दैन म।
ए तपाईँ के थरी दाइ?
हिजो बेलुका आएको 6 बजीतिर यहाँ आइपुग्यो हो, आजको बेलुकाको 6 बजी गाडीमा चढेर जाने।
हजुर, फेरि?
दुई तिनवटा कामको लागि मात्र आयो, दुई तिनवटा काम भइहाल्यो फेरि।
अँ
धन्न शुक्रबार हिँडेको शनिबार बस्नु पर्दो रहेछ।
अँ अँ
हाइसदेखि अगाडि है, त्यो हाइसदेखि अगाडि ल
हुन्छ दाइ।
यहीँ वरपर बस्नु, ट्याक्क कल गर्छु, उयो साइडमा आउनु, त्यहाँदेखि म मान्छे उता त्यहाँनिर मान्छे बसेको छ, म यतातिर बस्छु, ए अहिले मान्छे छ
हजुर हजुर, ल मै बसिदिन्छु त, केही हुँदैन।
उतैतिर अलिकति फरक पर्दैन होला।
ल केही हुँदैन, सबै मान्छे। ल
म गएर आइहालेँ है।
हुन्छ दाइ।
अहिले त्यहाँ घडी लिनुभयो होला, घडी एकछिन 9 बजीसम्म पर्खिन्छु अनि फेरि जान्छु। सो त्यही हो। सुन्निमा के हो? तामाङ कति क्युट तिमी यहाँ। हेलो भन यहाँनिर। के भयो दाँत चाहिँ? यहाँ त तिनजना भाइहरू त बिजोग भएछ। अनि मैले त यहाँ फुल्लुङ कि सुलुङ भन्ने ठाउँमा पुऱ्याइदिँदैछु केटाहरू। कता भन? यता हो। तिमीहरू फट्टाहरू राति राति हिँड्नुपर्छ यसरी तिमीहरू। म बेची खान्छु नि फेरि तिमीलाई। बेचौँ? तिमीहरूको त मलाई 10 लाख पाउँछ त। तिमीहरू बेच्यो भने नि मलाई 10 लाख आउँछ, बेचौँ? अँ मलाई पैसा आउँछ। अँ तिमीलाई बेच्यो भने कता हो भन? लेफ्ट कि राइट? यता यता होइन? ल तिमीहरू कति पढेको? म यिनीहरूले मारे आज मारे। के खै यहाँको मान्छे छैन, पसले बोलाउनु। चुरोट खान्छौ? चुरोट खान्छौ? ए चौचौ दिन्न तिनवटा। यी मैले नि काम गरेर कमाएको पैसा। चौचौ दिन्न तिनवटा, तिनवटा चौचौ दिन्न। अँ को खाने मागो? ल ल ल। त्यहाँ दुईजना दाजुभाइ हो, दुईजना दाजुभाइ हो र?
जेठो माइलो कान्छो।
को कान्छो? जेठो
जेठो म। हामीपट्टिको भाइ पनि थियो सानो मरेको।
हो।
हो र? ओहो, कतिवटा पाएको छ त तेरो आमाले भनेर?
कति हो?
5वटा। 60 रुपियाँ भयो।
60 रुपियाँ।
लास्ट चाहिँ दिदी है लास्टमा।
20 20 हो नि त।
ए अरू के खान्छ? चक्लेट खान्छ? चक्लेट कुन चक्लेट खान्छ?
हुन्छ।
10 रुपियाँ खाऊ, मसँग पैसा छैन आज त।
के गर्नु खाने होला नि त।
पाचक दिनु पाचक।
यहाँदेखि त्यहाँबाट जाऊ ल, म जान्छु म पनि। ल त 10 लाख होइन, त्यो म 10 खाएको ल, पैसा सक्यो मेरो पनि।
धेरै सक्यो हो। ल 10को दिने।
ल बाई बाई गर लु, हेर्छ गर जस्तो नि।
ल ह्यान्डसेक ह्यान्डसेक ल।
ल ल मजाले खाएर जाऊ ल। ल म पनि गएको केटाहरू सानो यस्तो पहिलाको याद आउँछ क्या मलाई। अनि अहिले भर्खर 100-200 कमाएको थिएँ, भाइहरूलाई किनिदिएको नि। म एकछिन पर्खिन्छु यहाँ राइट आउँछ कि भनेर। अनि त्यही हो। चाहिँ ठ्याक्कै बिहान 7 बजीदेखि अहिले कति बजे 10 बजीसम्म गएको छु। आजको कमाइ भनेको चाहिँ कति भयो भन्दा त्यस्तै ठ्याक्कै 2100देखि हाराहारी 2200सम्म भएको थियो। तर मेरो तिनवटा राइड चारवटा राइड जति त क्यान्सल भयो क्या, त्यही भएर गर्नै पाइएन। अनि म धेरै पनि के हत्या गर्नु काममा होइन, जाडो रात परिसक्यो। अब गएर सुत्दिने हो, फेरि आएको छ 105को, तर म गर्दिनँ, अब गएर सुत्दिन्छु म चाहिँ। दाइले पर्खिराख्नु भएको छ। र आजको त्यही हो, म चाहिँ त्यहाँ अब गएर पैसा देखाउँछु भन्दा पनि त देखाउँदिनँ, किनकि मेरो आज प्रायः जस्तो धेरै अनलाइनै मात्र भएको छ क्या। अब विश्वास लाग्दैन भने त के भन्नु होइन। मैले चाहिँ फेक कुरा मैले गरेको, मैले भोगेको कुरा भनेको दुःख त त्यसै गर्नु परिहाल्यो, दुःख नगरे पैसा त खुलित्तै होइन केटा हो। त्यही हो।